यदि कसैको पनि चिनामा शुक्र र शनि शुभ स्थितिमा उच्चको भएर बसेका छन् या मालव्य महायोग या शश महायोग बनाएको छन् भने मात्र बुढी औँलामा यो रेखा स्पष्ट हुन्छ। प्रथम खण्डमा यानि कि हत्केलानिरको फेदको खण्डमा यो अस्पष्ट छ, धमिलो छ, स्पष्ट छैन र द्वितीय खण्डमा स्पष्ट भएको खण्डमा यस्ता महिला पुरुषहरूले गरिब कुलमा गरिब घरमा जन्म लिए तापनि यिनीहरूले उमेर बढे सँगसँगै आफूलाई व्यवस्थित गरेर आफ्नो परिश्रमद्वारा लाभ कमाएर धन सम्पत्ति कमाएर आफ्नो समाजमा कुलमा एउटा सम्मानजनक स्थान प्राप्त गर्दछन्। र यो केशर रेखा लालिमा युक्त छ, गुलाबी रङको छ, कलरफुल छ भने यसको फलमा अत्याधिक वृद्धि हुन्छ। हस्, अहिलेलाई यति नै, धन्यवाद।